नेपालमा फेरि राजा फर्किएलान्? पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा फर्किएर पुनः श्रीपेच लगाउने सम्भावना बढेको हो। अहिले नै यो प्रश्नको ठ्याक्कै उत्तर नभेटिए पनि जसरी नेताहरूले गणतन्त्रलाई बदनाम बनाइरहेका छन् र पूर्व राजाले आफ्नो सक्रियता बढाइरहेका छन्, यसले केही न केही त हुँदैछ भन्ने संकेत प्रष्ट रूपमा दिएको छ। फागुन 7 को प्रजातन्त्र दिवसमा पूर्व राजाले देश र जनताको नाममा जे सन्देश दिए त्यसले उनको भित्री इच्छा बाहिर ल्याइदिएको छ। अर्थात् उनले भनेका छन्, चुप लागेर बस्ने दिन सकिए, अब समय आयो, आउनुहोस्, हामीलाई साथ दिनुहोस्।
देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
12 वर्षमा खोलो पनि फर्किन्छ भने झैँ औपचारिक रूपमा राजतन्त्रको अवसान भएको 16 वर्ष बितेसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सक्रियता बढाएका छन्। 16 वर्ष अघि अर्थात् 2065 जेठ 29 गते पत्रकार सम्मेलन नै गरेर पूर्व राजा नारायणहिटीबाट बाहिरिएका थिए। नारायणहिटी जहाँबाट शाह वंशले 135 वर्ष देशको शासन सत्ता सञ्चालन गर्यो। तत्कालीन राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रसम्म यही दरबारमा जन्मिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले लामो समयको मौनता तोड्दै फेरि यही नारायणहिटी फर्किने संकेत गरेका छन्। देशको इतिहास मेटिँदै गएको र देशको अस्तित्व नासिँदै गएकाले अब चुप लागेर बस्न सकिने अवस्था नरहेको उनको ठहर छ। देशमा बढ्दै गएको बेथिति र जनतामा छाएको चरम निराशालाई उनले आफ्नो गद्दी फर्किने हतियार बनाउने संकेत गरेका छन्।
आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन।
पूर्व राजाले प्रजातन्त्र दिवसमा जति आक्रामक वक्तव्य दिए त्यति नै आफ्नो सक्रियता पनि बढाएका छन्। झापादेखि पाल्पासम्म, काठमाडौँदेखि कञ्चनपुरसम्म विभिन्न स्थान पुगेर शक्तिपीठको भ्रमण गर्ने र जनताको गुनासो सुन्ने काम गर्दै आएका छन्। त्यसो त स्वदेशमा मात्रै होइन, उनको भ्रमण छिमेकी मुलुक भारततिर पनि बाक्लिएको छ। पछिल्लो 2 महिनामा मात्र उनी 2 पटक भारत पुगिसकेका छन्। गएको माघमा मात्रै भारतको उत्तर प्रदेश स्थित गोरखपुर पुगेर त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गरेका थिए। त्यसअघि पनि दुई बीच पटक पटक भेटवार्ता भएको छ। आदित्यनाथ तिनै व्यक्ति हुन् जसले नेपालमै आएर हिन्दू राज्य स्थापना र राजतन्त्रको विषयमा भाषण दिएका थिए। हिन्दू धर्मका प्रचारक हुँदै भारतको प्रधानमन्त्रीमा पुग्न सफल नरेन्द्र मोदी यिनका ब्याकअप पावर नै हुन्। आदित्यनाथको नेपालका पूर्व राजा ज्ञानेन्द्रसँग विशेष प्रेम छ। ज्ञानेन्द्र भारत जाँदा गोरखनाथका शिष्य आदित्यनाथसँग भेट गरेर स्वदेश फर्कन्छन् अनि जब योगी आदित्यनाथ नेपाल आउँछन् पूर्व राजा ज्ञानेन्द्रलाई नभेटी फर्किँदैनन्। भारतको गोरखपुरमा रहेको गोरखनाथ मन्दिरका महन्त थिए आदित्यनाथ। भारतमा भएको लोकसभा चुनावमा गोरखपुरबाटै 25 वर्षको उमेरमा सन् 1998मा पहिलो पटक चुनिएका उनी लगातार सांसद रहँदै आएका छन्। मुख्य पहिचान धार्मिक भए पनि राजनीतिमा उनको सक्रियता र पकड दुवै छ। धर्मनिरपेक्ष भारतमा धर्म परिवर्तन र गौहत्या विरुद्ध आन्दोलन गर्दै आएका छन् उनी। नेपालमा भने राजतन्त्रसँग गहिरो नाता जोड्दै हिन्दू राज्य र राजतन्त्र पुनर्स्थापना पक्षधरमा उनको परिचय बनेको छ। यी आदित्यनाथसँगको पटक पटकको भेटले पनि पूर्व राजा भित्रभित्रै केही पकाउँदैछन् भनेर लक काट्न गाह्रो छैन। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह गत असोजमा भुटान पुगेका थिए। भुटान दक्षिण एसियाको एक मात्रै राजतन्त्रात्मक मुलुक हो। त्यहाँ पनि उनले गोप्य रूपमा राजनीतिक भेटवार्ता गरेका थिए। उनी भुटान गएर फर्किएपछि गत मङ्सिरमा भुटानी राजा पनि नेपाल भ्रमणमा आएका थिए। उनले नेपालसँग आफ्नो भावनात्मक सम्बन्ध भएको अभिव्यक्ति दिएका थिए। पूर्व राजाले आफ्नो सक्रियता बढाएसँगै राजावादी दल र सङ्घ सङ्गठनहरू पनि निकै हौसिएका छन्। अझै फागुन 7 को वक्तव्यपछि त उनीहरूले भेटघाट छलफलदेखि आन्दोलनसम्मको तयारीलाई तीव्र बनाएका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुकमा लेखेका छन्, प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त भयो। जो जहाँ छौँ त्यही स्थानमा रहनका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। यो सन्देश सबैमा पुर्याउन अपिल गर्दछौँ। त्यसो त राप्रपाले फागुन महिनामा देशका विभिन्न सहरमा साना ठुला सभाहरू गर्ने र चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरिसकेको छ। पूर्व राजाको सन्देश आएसँगै राप्रपाले यो कार्यक्रमलाई अझै आक्रामक बनाउने रणनीति बनाएको छ।
स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा।
त्यसो त 3 वर्षअघि नेपालमा अब राजा फर्किने सम्भावना नरहेको उद्घोष गरेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पूर्व राजाको सन्देशसँगै उत्साह प्रकट गरेका छन्। देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनता बीचमा साझेदारीको आवश्यकता रहेको उनको ठहर छ। नेता थापाले पूर्व राजाको प्रस्तावलाई राष्ट्रिय मेलमिलापको प्रस्तावका रूपमा ग्रहण गर्न आग्रह गरेका छन्।
यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ।
राजा फर्काउने अभियान नै चलाएका र राजतन्त्रको विषयमा चर्को वकालत गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले त आफूले अब सिधै राजालाई नारायणहिटीमा ल्याएर राख्ने उद्घोष गरेका छन्। देशलाई बेथिति र भ्रष्टाचारबाट मुक्ति दिलाउन राजा आवश्यक भएकाले अब राजालाई नारायणहिटी आउन कसैले रोक्न नसक्ने चेतावनी दिएका छन्।
यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन, यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन।
राजावादी दल, विभिन्न सङ्घ सङ्गठन र स्वयं पूर्व राजाको बढ्दो सक्रियता र हल्ली खल्लीले मात्रै नेपालमा राजा फर्किने सम्भावना देखिँदैन। तर जसरी कुशासन व्याप्त भएको छ, लोकतन्त्रकै उपहास हुने गरी दलका नेताहरू छोटे राजा बन्न तछाड मछाड गरिरहेका छन्, त्यसले गणतन्त्रवादी दलहरू दिनानुदिन जनताको नजरमा गिरिरहेका छन्। दल र तिनका नेताहरू भ्रष्ट माफिया र बिचौलियाका संरक्षक जस्तो बनिदिँदा निराश बनेका जनता स्वत राजतन्त्रको पक्षमा खडा हुने अवस्था बन्न सक्छ। जहाँ छाम्यो त्यही भ्वाङ छ, जता हेऱ्यो त्यतै भ्रष्टाचार छ। शासन जनताको नाममा गरिएको छ, शोषण तिनै जनतामाथि भइराखेको छ। बिना घुस कर्मचारीले वरको सिनको पर सार्दैनन्, बिना शास्ति र हप्की दप्की नखाई सामान्य नागरिकको कामै गर्दैनन्। विदेशी ऋणले थाप्लो थिचेको छ, बेरोजगारी र गरिबी बढिरहेकै छ। चरम निराशाको भुमरीमा जनता पिल्सिरहेका छन् र भनिरहेका छन् कि देशलाई यही हविगतमा पुर्याउनका लागि व्यवस्था बदलिएको थियो। यसको जवाफ अहिलेका शीर्ष भनिएका नेताहरूले काम मार्फत दिन सकेनन् भने पूर्व राजाको आह्वानमा आम नागरिक गोलबद्ध हुन धेरै समय लाग्दैन। मसान घाट पुगिसकेको राजतन्त्र नफर्किएला भन्न सकिन्न। अब बल व्यवस्था बदलिएको हुङ्कार गर्ने नेताहरूको कोर्टमा छ। गणतन्त्रलाई जोगाउने कि अर्को विद्रोहलाई निम्तो दिने?